प्रिय साथी, सधैँ म तपाईँ कहाँ आइसकेको छु। हरेक बिहानी हामी प्रभुको वचनबाट हाम्रो दिनको सुरुवात गरिरहेको छौँ र आउनुहोस् यो समय पनि हामी हाम्रो दिनको सुरुवात गरौँ। आउनुहोस्, सबैजनालाई म मेरो तर्फबाट अभिवादन स्वागत गर्न चाहन्छु। जय मसीह अनि नमस्ते पनि। आजको वचनको खण्ड रहेको छ पहिलो थेसलोनी त्यसको 5 अध्यायको 15 पद। यहाँ यस्तो लेखेको छ, याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। प्रिय साथी, आजको यो शक्तिशाली पद प्रेरित पावलले हाम्रो जीवनको व्यवहार कस्तो हुनुपर्छ भनेर स्पष्ट निर्देश दिनुभएको छ। यो पद हामीलाई हाम्रो प्राकृतिक प्रविधि विरुद्ध जान आह्वान गर्छ। हाम्रो प्राकृतिक प्रविधि के हो? जब कसैले हामीलाई ठोस पुर्याउँछ, अन्याय गर्छ वा खराब बोल्छ, तब हाम्रो मनमा तुरुन्तै बदला लिने भावना आउँछ। पावलले भन्दछ, होसियार रहो, कसैले कसैलाई खराबीको बदला खराबी नगरोस्। ख्रीष्टको चेलाको रूपमा हामी बदलाको चक्रलाई तोड्नुपर्छ। हाम्रो न्यायकर्ता परमेश्वर हुनुहुन्छ, बदला लिने अधिकार हामीलाई होइन। अब यहाँ पावल यत्तिकैमा रोकिँदैन, तर अझ उनले के लेख्छन्, तर सधैँ एक अर्काको र सबै मानिसको भलाइ गर्ने प्रयत्न गर। यसको अर्थ हो हाम्रो जीवन सधैँ भलाइको खोजीमा समर्पित हुनुपर्छ। एकअर्काको भलाइ भनेको चाहिँ यसले मण्डलीभित्रका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सङ्केत गर्छ। हामी एकअर्कालाई सहयोग गरौँ, प्रोत्साहन गरौँ, एकअर्कालाई उठाउँ। सबै मानिसको भलाइ भनेर पनि भन्छ। यसको अर्थ यो एकदम चुनौतीपूर्ण भाग पनि हो। यसमा ती मानिसहरू पर्छन् जसले हामीलाई मन पराउँदैनन् वा जसले हामीलाई हानि पुर्याएका छन्। हामीलाई उनीहरूको विरुद्धमा खराबीको सट्टा भलाइ गर्ने प्रयत्न गर्नुपर्छ। प्रिय साथी, यो हाम्रो क्रिश्चियन जीवनको एउटा चरित्र पनि हो, जसले शत्रुलाई पनि प्रेम गर्न सिकाउँछ। भलाइको प्रयत्न गर्नु भनेको परमेश्वरको प्रेम र अनुग्रहलाई अरूलाई देखाउनु हो। यसैले आउनुहोस्, हामी यस पदलाई गम्भीरतापूर्वक लिएर आजदेखि नै खराबीको सट्टा भलाइको मार्ग रोजौँ। आमेन।